दोलखा जिल्ला नेपालको जनवादी क्रान्तिको इतिहासमा केही रेकर्ड बनाएको जिल्ला हो। देशैभरि हामी जति बेला जनक्रान्तिको जनयुद्धको तयारीमा थियौँ, दोलखा जिल्लाका क्रान्तिकारीहरूले खेलेको भूमिकाले हामीलाई जनक्रान्तिमा अगाडि बढ्न निकै ठुलो ऊर्जा र प्रेरणा दिएको थियो। जनयुद्ध अगाडि बढ्दै जाँदा प्रतिक्रियावादीहरूका विभिन्न खालका घेराबन्दी र षड्यन्त्रको प्रतिरोध गर्न पनि दोलखा जिल्लामा अमर शहीद कमरेड रितबहादुर खड्का लगायतका सयौं योद्धाहरूको त्याग र बलिदानका कृतिमानले यो जिल्लालाई देश र दुनियाँमा पनि चिनाएको छ। जनयुद्धमा राज्यका तर्फबाट भएका व्यभिचार, आतताई, अत्याचारको प्रतिवाद गर्ने क्रममा कमरेड देवी खड्का जस्ता क्रान्तिकारी महिला योद्धाले एउटा नयाँ रेकर्ड पनि दोलखा जिल्लाबाट नै बनाएको छ। यो सबै कारणले दोलखा नेपाली जनक्रान्तिको इतिहासमा एउटा रेकर्ड बनाउने उदाहरण प्रस्तुत गर्ने जिल्लाको रूपमा राम्रोसँग परिचित छ। मलाई विश्वास छ यो पटकको बाढी पहिरोबाट भएको क्षति र त्यसको पुनर्निर्माणको निम्ति जनता जो पीडामा छन् ती जनतालाई उद्धार, राहत र पुनर्स्थापनाको निम्ति पनि दोलखा जिल्ला र त्यहाँको पार्टी र क्रान्तिकारीहरूले नयाँ रेकर्ड बनाउनेछन्। म तपाईँहरू सबैलाई त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। यहाँ धेरै कुरा मभन्दा पहिला बोल्ने कमरेडहरूले राखि नै सक्नु भएको छ। म खालि संक्षिप्तमा के मात्रै भन्न चाहन्छु भने यति बेला विश्वको परिस्थिति पनि अलिकति असाधारण खालको परिस्थिति बनेको छ। केहीले भनेका छन् तेस्रो विश्वयुद्ध सुरु भइ नै सक्यो। त्यो त तिथिमिति तोकेर आजदेखि विश्वयुद्ध भयो भनेर पहिलो विश्वयुद्ध भएको पनि होइन, दोस्रो विश्वयुद्ध भएको पनि होइन। अहिले रुस युक्रेनको, इजरायल प्यालेस्टाइन हमासको या इरान र भर्खरै इजरायलको बिचमा, लेबनान र इजरायलको बिचमा र त्यसको पछाडि रुस, अमेरिका, चीन, भारत जस्ता देशहरूको सक्रियताले विश्वयुद्ध सुरु भइसक्यो भन्ने एकातिर छ भने अर्कोतिर विश्व अर्को एउटा नयाँ युद्धको, विश्वयुद्धको सङ्घारमा छ भन्ने विश्लेषण भइरहेको छ। त्यस्तो परिस्थितिमा तपाईँ हामी छौँ। यो असाधारण विश्व परिस्थितिको असर दक्षिण एसियामा पनि प्रत्यक्ष रूपमा परेको छ र दक्षिण एसियामा पनि नेपाल हाम्रो देश जस्तो भूराजनीतिक अवस्थितिमा छ, भारत र चीन जस्ता विशाल छिमेकीको बीचमा, एसियाका दुई उदाउँदा शक्तिहरूको बीचमा हुनुको कारणले र चीन र अमेरिकाको बीचमा विश्व शक्तिका निम्ति चलिराखेको प्रतिस्पर्धाको कारणले नेपाल कतै आउने युद्धको केन्द्र बन्ने त होइन, इपिसेन्टर बन्ने त होइन भन्ने प्रश्न पनि चलिराखेको छ। त्यस्तो बेलामा हामी छौँ। देशभित्रको परिस्थिति पनि साधारण छैन, अलिकति असाधारणै परिस्थिति छ। हामीले सरकारको तर्फबाट सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा, आर्थिक सङ्कट समाधानको पक्षमा, देश र देशवासीको इज्जत र प्रतिष्ठालाई विश्वमा स्थापित गर्ने लगातार प्रयास गर्दा गर्दै सरकारबाट हट्नुपर्ने परिस्थिति बन्यो। के को निम्ति बन्यो तपाईँ हामी सबैलाई थाहा छ। मलाई लाग्छ नेपाली जनताले पनि राम्रोसँग महसुस गरेको छ। सरकारले राम्रो गर्न खोज्दा खोज्दै भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति मात्रै सरकार बनाइयो। यो जनताको सेवा गर्न, जनता र राष्ट्रको भलाइ गर्न बनेको सरकार होइन। यो भ्रष्टाचारी र त्यस खालका जनविरोधी तत्त्वहरूको रक्षा गर्न भनेर बन्यो। त्यसकारण हामीले धेरै आश यो सरकारबाट गर्ने स्थिति छैन।
मैले त्यसकारण भनेको छु, हामी सरकारमा भए पनि सरकारमा नभए पनि जनताको सेवा गर्ने, जनताको निम्ति सङ्घर्ष गर्ने, राष्ट्रको पक्षमा प्रतिवाद गर्ने, आन्दोलन गर्ने हाम्रो अधिकार कसैले खोस्न सक्दैन। हामी त्यो अधिकारको प्रयोग सदनबाट पनि गर्छौँ। हामी 122वटा सरकार हामीसँग छन्, 122वटा सरकारबाट पनि गर्छौँ र अनि हामी सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हाम्रो त्यो अधिकारलाई कसैले खोस्न सक्दैन। त्यसकारण यो पटक नकारात्मक हुँदाहुँदै पनि हाम्रो पार्टीको लागि एउटा राम्रो पार्टी पुनर्निर्माणको अवसर बनेको छ। सरकारबाट बाहिरिँदै गर्दा हामीले राष्ट्र र जनताको पक्षमा बडो दृढताको साथ विश्वास व्यक्त गर्दै र जनतालाई अपिल गर्दै प्रतिक्रियावादी षड्यन्त्रको भण्डाफोर गर्दै हामी निक्लेका छौँ। हामी हारेर निक्लेको छैनौँ, हामी जितेर निक्लेका छौँ। जो सरकारमा गएका छन् ती जितेर गएका छैनन्, ती हारेर गएका छन्। त्यसकारण नेपाली जनताको जित सुनिश्चित छ भनेर हामीले भनेका छौँ। कमरेडहरू, मित्रहरू, अहिले फेरि एकचोटि चाहिँ हामी सबैले एउटा नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। राष्ट्र र जनताको पक्षमा, सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा, समाजवादको आधार निर्माणको पक्षमा हाम्रै पार्टीले, हाम्रै विचारले, हाम्रै नेतृत्वले एकचोटि फेरि देशमा एउटा नयाँ आन्दोलनको नेतृत्व गर्नुपर्ने भएको छ र त्यसको निम्ति तयार रहनु आजको ऐतिहासिक आवश्यकता बनेको छ। मलाई लाग्छ तपाईहरूले धेर थोर सुनि पनि राख्नु भएको छ, बुझी पनि राख्नु भएको छ कि हामी साँच्चै नै एउटा नयाँ आन्दोलनको सङ्घारमा आइपुगेका छौँ र त्यसको वैचारिक नेतृत्व, त्यसको राजनैतिक नेतृत्व, त्यसको साङ्गठनिक र सांस्कृतिक नेतृत्वको फेरि एकचोटि जिम्मेवारी हाम्रै पार्टीलाई आएको छ। हामी सबै त्यसको निम्ति तयार रहनुपर्ने आजको आवश्यकता बनेको छ। यो कुरा साँचो हो। यो पटक सरकारबाट हट्दै गर्दा हाम्रो पार्टीप्रति, हाम्रो नेतृत्वप्रति आम जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा र एउटा नयाँ आकर्षण पैदा भएकै छ। सायद तपाईहरूले पनि यो कुरा महसुस गर्नुभएकै होला। यो पटक साँच्चै जनताले पार्टीलाई, नेतृत्वलाई, हाम्रो राजनीतिलाई र हाम्रो विचारलाई नयाँ सिराबाट जनताले फेरि एकचोटि साथ दिने बिस्तारै सरसल्लाह गर्दै गरेको, सबैतिर छलफलहरू चल्दै गरेको मैले पनि महसुस गरेको छु। म अहिले धेरै भन्न सम्भव छैन। मलाई धेरै बुद्धिजीवीहरूले, धेरै पार्टीका नेताहरूले पनि अब देशमा एकचोटि अझ राम्रो सुशासनको निम्ति, अझ राम्रो जनताको अधिकारको निम्ति संविधान संशोधन गरेर भए पनि जनताको अधिकारलाई अझ सुदृढ गर्नको निम्ति माओवादी केन्द्रले, माओवादी नेतृत्वले नै अगाडि आउनुपर्दछ। मलाई सुखद अवसर जस्तो पनि लाग्छ। म सुदूरपश्चिम जाँदा सुदूरपश्चिममा विभिन्न राजनीतिक दलहरू जो सत्ता पक्षमा भएका समेतका धेरै नेताहरूले मलाई आएर एकचोटि तपाईँले फेरि आँट गर्नुपर्ने भयो, हामी साथ दिन्छौँ। म पूर्व जाँदा या मधेसमा जाँदा या सबैतिर यो वातावरण छ। यो तपाईँ हामी सबैको निम्ति गर्वको कुरा पनि हो, खुसीको कुरा पनि हो। अन्तर्राष्ट्रिय राजनीतिमा यो पटक हामीले प्रधानमन्त्रीको हैसियतमा राष्ट्रसङ्घदेखि इटालीको रोममा भएको खाद्य सम्मेलनदेखि जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय राष्ट्रसङ्घको सम्मेलनसम्म पुग्दा र यी सबै अन्तर्राष्ट्रिय मञ्चहरूदेखि भारत, चीनदेखि धेरै देशहरूको भ्रमणको क्रममा नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा हामीले जे काम गर्यौँ त्यो सबैको परिणाम अन्तर्राष्ट्रिय राजनीतिमा पनि हाम्रो स्थिति, हाम्रो खोजी सर्वत्र हुन थालेको छ।
यो पनि हामी माओवादीका तमाम नेता कार्यकर्ता, समर्थक, शुभचिन्तक र नेपाली जनताको निम्ति पनि खुसी र गर्वको कुरा हो। हामीले यी सबै कुराहरूबाट यिनको समीक्षा गरेर हामीले एउटा नयाँ सङ्कल्प गरेर देशलाई फेरि नेतृत्व दिने। अब नेतृत्व दिने भनेको प्रधानमन्त्री हुनु मात्रै रहेनछ। प्रधानमन्त्री त यो देशमा धेरै भए, अझै पनि हुँदै जानेछन्, तर देशको नेतृत्व, जनताको नेतृत्व गर्नु भनेको प्रधानमन्त्री हुनु मात्रै बिल्कुल होइन। जनताको साथमा रहेर जनताको पक्षमा निरन्तर आन्दोलित हुनु नै देशको नेतृत्व गर्ने रहेछ। म सबै कमरेडहरूलाई र मित्रहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। म अस्ति प्रधानमन्त्री हुँदाको र अहिले प्रधानमन्त्रीबाट बाहिर आउँदा म अहिले बढी उत्साहित छु। मेरो जोस अहिले बढी बढेको छ। म देशभरि अझ बढी सक्रिय भएर हिँडेको छु, किनकि म साँच्चै अब जनताको बिचमा फेरि फर्किन पाएको। बालुवाटारमा हुँदा कता कता सरकारी कामकाजहरू, कर्मचारी तन्त्र, विभिन्न नियम कानुनका झमेला, अनेक अनेकले जनतासँग जोडिन नपाएको अहिले प्रधानमन्त्रीबाट बाहिर निक्लिँदा म बल्ल साँच्चै जनताको प्रधानमन्त्री हुन थालेको जस्तो मलाई महसुस भएको छ र मलाई लाग्छ तपाईँहरूले पनि त्यस्तै महसुस गर्नुभएको होला। मैले कहिले कहिले सोध्छु, मलाई यति सक्रियता, यत्रो उत्साह केबाट पैदा भएको छ भन्दा फेरि पनि हाम्रो वैचारिक निष्ठा, हाम्रो राष्ट्रप्रति र जनताप्रतिको हाम्रो निष्ठा र सङ्कल्पबाट नै त्यो तागत पैदा हुने कुरा रहेछ। हामी सबैलाई थाहा छ, यहाँ पूर्ववक्ता साथीहरूले राखी पनि सक्नुभयो, जति जति बेला देश अप्ठ्यारोमा पर्छ हामीले त्यो अप्ठ्यारोबाट देशलाई निकास दिनको लागि पक्कै पनि युगान्तकारी भूमिकामा आफूलाई खडा गरेका छौँ। जति बेला संविधान सभाबाट संविधान बन्ने कि नबन्नेमा देश निकै ठुलो अप्ठ्यारो स्थितिबाट गुज्रिएको थियो, हामीले संविधान बनाइ छाड्ने सङ्कल्प गऱ्यौँ, संविधान बन्यो। यद्यपि त्यसमा हाम्रा केही रिजर्भेसनहरू छन्, मलाई लाग्छ अहिलेको आन्दोलनले हामीले राखेका रिजर्भेसनहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि पूर्ण समानुपातिकसम्म हामी देशलाई लान सक्छौँ, हामीले लानुपर्नेछ। किन त्यहाँ नपुगेसम्म देशमा जनताले खोजे जस्तो शासन हुन सक्दैन भन्ने हाम्रो विश्वास अहिले अब त्यसलाई साकार पार्ने समय आएको छ। यहाँ कुरा आइसक्यो विनाशकारी भूकम्पको कुरा। त्यो भूकम्पको बेलामा पनि हामीले राष्ट्रिय एकताको पक्षमा, के सत्ता पक्ष के विपक्ष, हामी विपक्षमा थियौँ त्यति बेला। त्यो भूकम्पको बेला म विपक्षी दलको नेता भए पनि सरकारलाई मैले पार्लियामेन्टबाटै भनेको थिएँ, दह्रोसँग उभिनुहोस्, हामी विपक्ष भएको हुनाले सरकार ढाल्ने खेल अहिले हजारौँ नेपाली नागरिकहरूको भूकम्पबाट मृत्यु भएको र ठुलो धनजनको क्षति भएको बेलामा विपक्षी भनेर सरकार ढलाउने खेलमा म लाग्दिनँ, तपाईँहरूलाई साथ दिन्छु भनेको थिएँ र हामी सँगै गएको र म सम्झिराखेको छु दोलखामा त्यति बेलाका प्रधानमन्त्री सुशील कोइराला र म सँगै हेलिकप्टरमा गएका थियौँ। त्यहाँको क्षतिको विवरण हामीले लिएका थियौँ। त्यो पहल कदमी पनि हामीले नै गरेका थियौँ र भूकम्पबाट पीडित जनतालाई राहत, उद्धार र पुनर्स्थापनाको काममा अगाडि बढाउने काम हामीले गरेकै हो। संविधान बनेपछिको परिस्थिति पनि के हुने हो टुङ्गो थिएन, मधेसमा ठुलो आन्दोलन थियो, राष्ट्रको एकता नै के हुने हो भन्ने बेलामा पनि हामीले नै पहल लियौँ र संवाद र सहकार्यको माध्यमबाट संविधान संशोधनका दुई पटक प्रस्ताव मैले नै पार्लियामेन्टमा दर्ता गरेपछि मधेसी जनतालाई के विश्वास भयो भने माओवादी केन्द्र र प्रचण्डले नै मधेसी जनतालाई माया गर्ने, विश्वास गर्ने र उनको अधिकारको निम्ति लड्ने हो भन्ने भएपछि सिँगै राष्ट्र एक भएर निर्वाचन प्रक्रियामा हेलिएको हो र त्यस्तो सङ्कटको बेलामा पनि हामीले देशलाई एकताबद्ध राख्यौँ, हामीले लोकतन्त्रलाई गति दिने कोसिस गऱ्यौँ। तपाईँ हामीलाई थाहै छ, हामीले एउटा ठुलो सपना देखेर वामपन्थी र कम्युनिस्टलाई सबैलाई एका ठाउँमा ल्याउने भनेर प्रस्ताव गऱ्यौँ। झन्डै 2/3 न भूतो न भविष्यति भने जस्तो पनि भयो, तर नेतृत्वको चाहिँ विचलनले गर्दा पटक पटक संसद विघटन गर्ने, संविधान मिच्ने चाहिँ दुस्साहस हुँदा हामीले सडकबाट, सदनबाट र सबै मोर्चाबाट त्यसको प्रतिवाद गर्यौँ र संविधान मिच्ने र सदन विघटन गर्ने दुस्साहसलाई हामीले परास्त गरी छाड्यौँ। अहिले फेरि एकचोटि हामी एकातिर यो बाढी पहिरो र यसबाट पुगेको क्षति र जनताको पीडामा मलमपट्टि लगाउने काममा हामी सबभन्दा अगाडि। यहाँ सरकार कहाँ छ छैन, मैले भनिहालेँ, सरकार यो जनताको सेवा गर्न बनेकै होइन, अलिअलि भए पनि जनताको हित गर्न बनेको सरकार भए पो त्यसबाट आशा गर्ने, जो अर्कै उद्देश्यको निम्ति बनेको छ त्यसबाट धेरै आशा गर्नु छैन। त्यसकारण मैले सरकारभन्दा पहिला सर्वदलीय बैठक बोलाएँ। जब मैले बैठक बोलाएँ हत्तरपत्त सरकारले बल्ल सर्वदलीय बैठक बोलाए, तपाईँहरूले थाहा पाउनु भएकै छ। अनि पीडित जनतासँग प्रत्यक्ष संवाद अन्तर्क्रिया गर्ने, उनीहरूको दुःख सुख हेर्ने काममा पनि हामीले लिडरसिप लिइराखेकै छौँ। त्यसकारण दोलखावासी तपाईँ सबै कमरेडहरूलाई मैले यति कुरा किन भनिराखेको छु भने तपाईँहरूले पनि आफ्नो विगत इतिहास, गौरवशाली इतिहासलाई एकचोटि फेरि सम्झिनु पर्दछ, ती महान शहीदहरूका सपनालाई एकचोटि फेरि सम्झिनु पर्दछ। दोलखाले जनक्रान्तिमा खेलेको अग्रगामी भूमिका, अग्रणी भूमिकालाई फेरि सम्झिनु पर्दछ र तपाईँहरू यो विपदाको सामना गर्ने कुरामा पनि जनताको साथमा जानै पर्दछ र छिटै छिटै संविधानको संशोधनको निम्ति, परिमार्जनको निम्ति, बाँकी रहेका जनताका अधिकार प्राप्तिको निम्ति जरुरी पर्दा सडकमा जानुपर्नेछ। त्यसको तयारी पनि तपाईँहरूले गाउँ गाउँमा, सहर सहर, टोल टोलमा गएर त्यसको तयारी गर्नुपर्नेछ। मलाई विश्वास छ हामी जित्छौँ, हामीले जित्दै आएका छौँ। हामीलाई हराउने धेरै कोसिस भयो, हामीलाई सिद्ध्याउने धेरै कोसिस भयो। तपाईँ हामीलाई थाहा छ, जनयुद्धमा घेरा हाल्ने र सखाप पार्ने रणनीति अन्तर्गत भएका अत्याचारहरू हामीले सामना गरेकै हो। हामीले अन्य प्रक्रियामा पनि धेरै त्यस्ता सामना गरेका छौँ। यो पटक हामीलाई कमजोर पार्ने जो षड्यन्त्र छ त्यो षड्यन्त्रलाई पनि हामी परास्त गर्न सक्छौँ, हामीले परास्त गर्नै पर्दछ। यसमा जसरी जनवादी क्रान्तिमा तपाईँहरूले दोलखा जिल्लाका क्रान्तिकारीहरूले अग्रणी भूमिका खेल्नुभयो, यो पटक पनि तपाईँहरूले एउटा नयाँ आन्दोलनको निम्ति, नयाँ क्रान्तिको निम्ति फेरि अग्रणी भूमिका खेल्न सक्नुहुन्छ, तपाईँहरूले खेल्नुपर्छ। मैले यो आग्रह, यो तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले भर्खरै तपाईँहरूले देखाइहाल्ने काम छ, सायद गौरीशङ्कर पालिकामा उपनिर्वाचन हुँदैछ उपाध्यक्षको, अरू पनि छ कि त्यति मात्रै हो? गौरीशङ्कर पालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। यो पटक हामी अलिकति समीक्षा गर्दैछौँ, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ। र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ। त्यसकारण कमरेडहरू, तपाईँहरूलाई एउटा अवसर आएको छ। हामीलाई प्रतिक्रियावादीहरूले सोचे हामी अलि सङ्ख्या घटेको छ, अब सरकारबाट पनि बाहिर गएपछि माओवादी त धेरै नै कमजोर होला भन्ने सोचेका थिए। अहिले तिनीहरूको भन्नुहुन्छ भने एक खालले सातो गएको छ, माओवादी त झन् देशैभरि जाग्न पो थाल्यो। यहाँ भएका कैयौँ सामाजिक सङ्घ संस्था या व्यावसायिक सङ्घ संस्थाका निर्वाचनमा काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा हामीले चुनाव जित्यौँ। तपाईँहरूलाई थाहा छ, टाङको चुनाव हामी एक्लैले जित्यौँ। यो एउटा सानो उदाहरण हो। र अहिले अब तपाईँहरूले गौरीशङ्कर पालिकाको गाउँपालिका कि नगरपालिका, गाउँपालिकाको उपाध्यक्ष तपाईँहरूले सङ्कल्प गर्नुभयो र भिडेर जानुभयो भने मलाई विश्वास छ हामीले चुनाव जित्छौँ। त्यहाँ तपाईँहरूले जित्ने एउटा गाउँपालिकाको उपाध्यक्षको सन्देश देशभरिका गाउँपालिका र नगरपालिकाको लागि सन्देश हुनेछ। म तपाईँहरूलाई यो उपनिर्वाचनलाई अधिकतम मेहनत गरेर हाम्रो पक्षमा पार्न पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु।